ओके साथीहरू, म चाहिँ रेडी पनि भइसकेँ अनि बेबीलाई पनि रेडी गरिसकेँ।
ल बजेलाई
ल बाई गरिदियो आमालाई।
हात
यताबाट बाई गर्दैछ फुपूलाई। हेर न चाहिँ हामी छोडेर जाँदैछौँ, राम्रोसँग बस है। फेरि ए सतायो को यसरी हाँस्ने, किन रोको?
मामा घरकोमा बाजे बाबा आमालाई याद
अब भेट्ने।
तिनवटा।
पाल्पा भित्रिसके पछाडि चाहिँ एकदमै अलि चिसोको महसुस भयो। ल बाबासँग भेट भयो, पुग्यो बल्ल।
बाबे हामीलाई भुलेर गइहालेको हो।
हेलो गाइस, नमस्ते, welcome to my channel again. तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। टाइटल र थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला कि आजको भिडियो चाहिँ के हो भनेर। भोइस ओभर गर्दैछु किनकि इन्ट्रो भिडियो बनाइन, ढिला नगरिकन भिडियो स्टार्ट गरौँ।
मेरो सानो माया चाहिँ नुहाइधुवाइ गरेर रेडी भएर बस्नु भएको छ। आइ त हेर्नुहोस् बेबी, लाउने यो हजुरको खेलाउनु गरे। च्यापा च्यापा यति सताउँछ नि नुहाउने बेलामा, यति सताउँछ नि। नुहाएर नभ्याउन्जेलसम्म, अब ब्याड हेबिट ब्याड हेबिट, नुहाएर नभ्याउन्जेलसम्म रोको रे रोको रे पिटुम पाइया गरम नौ ज्या कुकु ज्या। अब उसको मालिस गर्नको लागि चाहिँ यहाँ तेल पनि रेडी छ, रेडी। त्यस पछाडि अब खानासाना खाएर अनि नुनु गर्छ। पापा खाने बेबीले? ल पापा खाऊ। No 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 no, ल पापा खानुहोस्। ल पापा यो खोल्नुहोस् त आफैले। यहाँ यहाँ नै यहाँ अब यहाँ घुमाउँछ उसले। आया निकालेको। अबि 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 पापा, ल पापा खानुहोस्। यो बाबुले यो आफै खोल्छ है। ल यहाँ डिस गरिदिनुहोस्। अबि ल पापा खानुहोस्, पापा खानुहोस्, पापा गुड बोय। त्यसो गर्ने होइन नि बाबु, यो त ऐनाहरूमा राख्ने हो, सिसाहरूमा। उसलाई जस्तो नुहाइधुवाइ गराउनु गाह्रो त कसलाई होला र भगवान्। नुहाउनुदेखि लिएर नुहाएर नसक्ने रोको रोको मेरो यहाँ माथि चढ्यो अहिले त, ज्यानभरि खुट्टा लगाएर त्यो पानीसँग डराएर के पानी आफ्नो मर्जीले खेल्यो भने चाहिँ मान्छ फेरि तिमीलाई पख। त्यो यस्तो स्पिनर हो नि त टाँस्ने होला, आफ्नो निधारमा टाँस्ने छ। त्यस्तो गर्ने होइन बेबी, आया हुन्छ, घुमाइरहेछ। बेबीको बाल चाहिँ कति लामो भइरहेको छ क्या अहिले। अनि काटिदिउँ भने पनि अब हाम्रो त छेवारहरू हुन्छ, अनि त्यही भएर काटेको छैन। खेलिरहेछ।
मेरो बेबी चाहिँ जहिले यसरी नै सिरानीलाई खुट्टा लगाएर सुत्ने हेबिट छ कि उसको। अनि ऊ चाहिँ मालिस पाएर आनन्दले सुत्दैछ। कति माया लाग्दै देखेको छ है मेरो बेबीलाई, पुन्टुलाई।
द्या बाजेसँग बुई बोकेको पुन्टु चन्दा मामा दुखे। कति सन्चो मान्छे यसरी बुई बोक।
सरी।
कता गयो? या।
Good morning guys. आज चाहिँ मैले एका बिहानै उठ्न साथ मैले भिडियो बनाएको छु। यो चाहिँ हाम्रो बिहान घरबाट देखिने भ्यू हो। सनराइज हुँदैछ है, कस्तो आनन्द फ्रेस लाग्छ कि मलाई मर्निङमा है यो भ्यू देख्नु पाउँदाखेरि। अहिले चाहिँ बादलहरू पनि लागिरहेको छ है, चिसो चिसो हावा लाग्छ बिहान बिहान, आनन्दको लाग्छ कि यो सनराइज हुँदाखेरि चाहिँ। अनि यहाँ हेर्न सक्नुहुन्छ है, यो धानभरि यस्तो लत्रम्मै शीत परिरहेको छ। म चाहिँ मुख पनि धोएको छैन, हेर्नुहोस् न मेरो अलिकति। अनि धेरैजनाले चाहिँ धान काटिसक्नु भएको छ। अनि हाम्रो घर वरिपरि कता कति चाहिँ धान काट्नु भएको छैन। यो परालले घर जस्तो बनाएको, यसलाई चाहिँ ठ्याक्कै याद आएन नाम के भन्छ, तर सानोमा हामी एकदमै खेल्ने गर्थ्यौँ त्यसमा चाहिँ। अनि बिहानको टाइम छ, घरको कामहरू फटाफट गर्नुपर्ने हुन्छ है। यो चाहिँ अब डेली बेसिसमा गरिने काम नै हो। बिहान उठ्यो, झाडु पोछा गर्यो होइन, आफ्नो कामहरू फटाफट गर्नु मनपर्छ मलाई चाहिँ है। अनि त्यही कारणले बिहान छिटै उठेर झाडु ओडाल बुढाल गऱ्यो। अनि यो चाहिँ हो हाम्रो घरको एकदमै मासु चोर है। यो बिरालो चाहिँ जति बेला पनि खाने भनेर के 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 म्याउ म्याउ गरिरहेको छ। मेरो बेबीको फेरि फेभरेट हो त्यो बिरालो चाहिँ। यहाँ चाहिँ आमाले घरको खुर्सानी टिप्दै हुनुहुन्छ। अनि आज चाहिँ म माइत जाँदैछु नि त, म लगायत बाबा अनि मेरो बेबी हामी सबैजना चाहिँ माइत जाँदैछौँ। बाबा चाहिँ मलाई पुऱ्याउन जाँदै हुनुहुन्छ। अनि आमाले चाहिँ हाम्रो घरमा भएको यो खुर्सानी चाहिँ टिप्दै हुनुहुन्छ अचार बनाइदिनुको लागि। अनि यहाँ चाहिँ बेबीलाई डेली 1 केजी दुधबाट बनेको तर्जमा गरेर अनि यो चाहिँ आमाले मखन बनाएर राख्नु भएको थियो। अनि यसलाई चाहिँ बेबीको लागि घिउ लैजाने भनेर उमाल्दैछु होइन। धेरै त बन्दैन, तैपनि थोरै भए पनि घरको घिउ भनेको घरको घिउ हुन्छ होइन, एकदमै मिठो बास्ना आउने है, मिठो हुन्छ। अनि बाहिरको जस्तो हुँदैन नि त, के के मिलावट भएको। अनि त्यही कारणले अब यसलाई चाहिँ मजाले उमाल्नु पर्ने हुन्छ। र साथसाथै फेरि मैले चिया पनि बसालिराखेको थिएँ। अनि दुइटै काम चाहिँ एकैचोटि फटाफट हुन्छ नि त। अब बाहिर हिँड्ने भनिसके पछाडि चाहिँ अब कामहरू रोकेर पनि काम छैन होइन, फटाफट काम सक्यो अनि प्याकिङ गऱ्यो हिँड्यो कि टाइममा। बच्चा सानो बच्चा छ अनि टाइममा हिँडेन भने चाहिँ गाडी छुट्ने यस्तै हुन्छ नि त। अनि त्यही कारणले मेरो अब बिहानको डेली रुटिन भनेको नै यही नै हो। अनि दुध बनाउँदा बनाउँदा अब वेट गर्दै थिएँ, यहाँ पछाडि हेरेको त यस्तो हालत भइसकेछ कि यो घिउलाई चाहिँ कन्टिन्यू हेरि नै राख्नुपर्ने कि चलाइराख्नुपर्ने हुन्छ होइन। अनि तब गएर मात्र अलिकति यसरी एकछिन पछाडि चाहिँ यसरी घिउ छुट्टिसकेको थियो। अब भने एकछिन पछाडि हेरेको मजाको घिउ निस्किसकेको थियो है। डाइरेक्ट जम्मा गरेको तरहरू राख्यो भने चाहिँ धेरै तल जम्ने गर्छ। अनि यो चाहिँ मक्खन हालेको हो नि त फिटेर, अनि त्यही कारणले घिउ पनि राम्रो बनेको छ। त्यस पछाडि भने चाहिँ मैले घरको लागि खानाहरू रेडी गर्दै थिएँ होइन, सुकुटी र दालहरू पनि रेडी गर्दै थिएँ। अनि यहाँ चाहिँ छ फेरि मसला, घरको खुर्सानी राखेर। यो घरको खुर्सानी चाहिँ यति पिरो छ, यति पिरो छ होइन, खाने जेलसम्म ठिकै ठिकै हुन्छ। अनि खाइसके पछाडि हात भब्बाएर कस्तो मुखहरू ओठहरू पोलेर कस्तो गर्छ क्या। खाना पनि पाक्ने अनि बेबी पनि उठ्ने भएको थियो है। ऊ चाहिँ बिहान उठ्न साथ रुने क्याने गर्दैन कि, ऊ चाहिँ मस्त खेल्छ अनि पानी सानी पिउने उसको काम त्यही नै हो बिहान उठ्न साथ। बस हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। सामान पनि सबै प्याकिङ भइसकेको थियो। म चाहिँ अलि समयको लागि जाँदैछु नि त, त्यही कारणले सामानहरू पनि धेरै नै छ है। यहाँ चाहिँ केही समयको लागि नआउन्जेल चाहिँ फुपू र भदै खेल्दैछ दुईजनाको चाहिँ क्युट मोमेन्ट चाहिँ मैले यहाँ क्याप्चर गर्दैछु। पछि उसको फुपूले हेर्छ नि त। बेबीलाई खिलाइपिलाइ गरेर रेडी गरिदिएर अब चाहिँ म रेडी हुन गएँ।
ओके साथीहरू, म चाहिँ रेडी पनि भइसकेँ अनि बेबीलाई पनि रेडी गरिसकेँ। अनि आज चाहिँ बाबा र म जाने बाबुलाई लिएर। म चाहिँ एक्लै जान सक्दिनँ नि त, मलाई चाहिँ अलिकति गाडीमा प्रब्लम हुन्छ। अनि त्यही कारणले अहिले चाहिँ अब गाडी आइपुगेको छैन, हामी चाहिँ अहिले बुटोलसम्म कारमा जाने। त्यस पछाडि चाहिँ अब हेरौँ। जी बाबु चाहिँ बाहिर भित्र फुपूसँग खेल्दैछ। ल अब चाहिँ दही खाने हिँड्ने, हामी चाहिँ जहिले हिँड्ने बेलामा दही खाने अनि त्यस पछाडि खुट्टाको टिका लगाउने गरिदिन्छौँ कि है। बेबीलाई अब अलिकति सेफली लिएर जानु पऱ्यो नि त। अनि त्यो साथीहरू अब चाहिँ हिँड्दैछौँ हामी।
गाडी आउनुभन्दा अगाडि एक दुईवटा फोटो पनि खिचिहालौँ न भनेर चाहिँ बाहिर निस्केको। हेर्नुहोस् न गाइस, मेरो छोराले मलाई यति सताइरहेको छ कि फोटो पटक्कै खिच्नु मान्दैन भने, फोटो खिच्नु लाग्यो कि ऊ चाहिँ पछाडि मुन्टो गरेर मान्दै मान्दैन भने मलाई यति दुःख दिन्छ। उसको र मेरो फोटो त कमै होला भन्छु कि।
मारिदो यस्तो मानो जानेछु। स्याबास।
बाई अब त्यो गर्ने होइन, धेरै यस्तो गर्न सिकेर
बालो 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 मेरो बाबु। ऊ झी भयो, ऊ झी भयो मेरो काला।
जी जी खुसी हुन्छ अब यति गरेपछि।
ए मेरो काला मार्दो, काला मार्दो। अब पङ्खा लगाइदो, पङ्खा लगाइदो। ऊ भयो।
भयो अब त्यस्तै गर्न सिक्छ फेरि।
ल जा।
ए सतायो यसरी हाँस्ने। ओके ल अहिले अब चाहिँ हामी छोडेर जाँदैछौँ, राम्रोसँग बस है। अब कहिले आउँछौँ थाहा छैन। अहिले चाहिँ हामी तिहारको लागि जाँदैछौँ, पसिना पसिना भइरहेछ अहिले नै। राम्रोसँग बस, उसको फेरि तिहारको छुट्टी छ, राम्रोसँग तिहार मनाऊ, भैदेउस भैलो खेला है। ल ल हिँड्यो अहिले चाहिँ ब्याग बोकेर। यो चाहिँ ब्याग मलाई एकदमै राम्रो लाग्छ, एकदम स्पेसियस छ त्यो ब्याग।
ए आफ्नो बाजा त घप्पै हो।
ल बाई गरिदियो आमालाई, टाटा।
बाई गरिदियो।
यताबाट बाई गरिदिनु फुपूलाई हेर न।
खै खै ल बाई
ल बाई बाई, ल राम्रोसँग बस है।
ल जाऊ जाऊ। ल ल ल टाटा बाई बाई साम्यो।
ल बस्नु है आमा। ल
जाऊ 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 जाऊ।
गाडी आइसक्यो। टाटा। ल ल हिँड्यो अहिले चाहिँ हामी। रुनुहुन्न बेबी?
आहा, कस्तो चिसो हावा चलेको है।
किन रोको? बिचरा बाबालाई झ्याउ ल। किन रोको हो र? त्यस्तै त्यस्तै रुने के, त्यस्तै रुने के? अनि मामु ओए हुन्छ अनि बल्ल मान्यो। पेप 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 भन्छ फुपू, हेर न कस्तो शीतल भएको छ अहिले त है।
अहिले चाहिँ बाबा टिकट काट्न जानुहुँदैछ। एकदमै भिडभाड रहेछ। अब चाहिँ यहाँनिर निदाइसकेको छ है। अनि एकदमै गर्मी रहेछ कि मैले त अब हुन त अब जाँदै गर्दाखेरि उतातिर चिसो पनि हुन्छ, त्यही भएर बाबुलाई चाहिँ यो कपडा लगाइदिएको थिएँ। अहिले चाहिँ पुरा पसिनै पसिना आइरहेको छ कि मलाई चाहिँ अब झ्यालवाला चाहिन्छ नि त सिट। अनि अहिले ऊ मसँग आउने बेलामा चिसो लाग्छ क्यार्छ भनेर मैले यो जानेरै लगाइदिएको। अहिले फिलहाललाई चाहिँ उसलाई गर्मी त गर्मी नै भइरहेछ। अब के गर्ने साथीहरू, अब जसो तसो दुःख कष्ट गरेर भए पनि जानु पर्यो है तिहार मनाउनुको लागि। अब मलाई गाडी नलाग्ने भए त म बाबुसँग गइहाल्थेँ, तर अब त्यस्तै त हो नि, बाबालाई पनि लिएर जानुपर्ने भयो। गाडीमा चढिसक्यो। यता हेर्नु बाबु, टाटा कल पारेको
हो, अहिले गाडीमा जाँदाखेरि हाँस्दै जान्छ उता हेर बाबु,
बाबु, यता हेर। च्याम्या
हाम्रो बाबुले त
आऊ आऊ, कहाँ जानु लागेको? फेरि मामा घर जाने?
अब मामा,
आऊ आऊ, छि
अब मामा घरकोमा बाजे बाबा आमालाई याद
अब भेट्ने।
चिन्छ होला।
आमा र फुपूलाई छोडेर आयो।
अब गयो भने चिन्छ।
गर्मी कति गर्मी हो। 1 बजे हिँड्ने भन्ने गाडी अहिलेसम्म हिँडेको छैन। बुटवल ट्राफिक चोकमा छौँ हामी अहिले। गाडी कारमा अलिक डराउने रहेछ कि हो,
ए अहिले
खासै हिँडाल्दैन कि, त्यही भएर नि होला।
त्यही भएर
छे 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 छे,
अब गाडी चल्छ, अब निद्रा लाग्छ अब एकछिनपछि।
हाई ज्या, एकैछिन अलिअलि निन्द्रा पुरा गरेँ कि रे सुतेर।
टाटो भयो निद्रा पुरा।
टन्टल पुरै घाम लाग्छ यता त अहिले त। ओके साथीहरू, अहिले चाहिँ खाजा खान रोक्नु भएको छ। हामीले चाहिँ यहाँनिर बटुक र अनि पकौडा पनि अघि बिचमा लिएको थियौँ। अनि मेरो बेबी चाहिँ आज त्यति दुःख दिएको छैन, ज्ञानी भएर खेलिरहेछ अझै उता पनि। बेबी यता हेर। त्योभन्दा अगाडि चाहिँ अब हामी कारमा आएको थियौँ नि त, अनि कारमा चाहिँ एकदमै प्रब्लम दिएर एकैछिन पनि नबस्ने, रोको रोको हामीले उहाँदेखि बुटवल कसरी लिएर आयौँ होला हामीलाई नै थाहा छ होइन। अनि अहिले चाहिँ बाबा उता खाजा खान जानुभएको छ, चिया नास्ता पानी गर्ने भनेर। बिहान खाना त खाएर आएको, तर मलाई फेरि यस्तो गाडीमा हिँड्यो भने त्यति यताउता केही खानु मन पर्दैन। बेबी नगर, ऊ बिठाइ सुरु भयो अब। हेलो भन्यो, हेलो बेबी हेर्नु न पुरा गन्दा गरेर। हामी चाहिँ सबसे लास्ट सिटमा छौँ। पाल्पा कटिसकेपछि, पाल्पा भित्रिसके पछाडि चाहिँ एकदमै अलि चिसोको महसुस भयो है। अनि न न न न न छोराले अब चकचक गर्न सुरु भयो। उसलाई चाहिँ स्पिनर यहाँ राखिदिएको भुलाउनुको लागि खुर्र गर्छ। पापा, मेरो छोराले एक बोतल पापा खाइसक्यो। पापा खान्छौ? यहाँ हेर्नु न, यहाँ अघि चाहिँ बनाना खेलाएको थियो एकैछिन बिचमा झर्ने बेलामा, अनि पुरा गन्दा गऱ्यो नि त। पापा खाऊ है, है पापा दिन्छु ल, पापा खानुहोस्, पापा खानुहोस् त। अहिले चाहिँ भुलिराखेको छ। अब एकछिनमा चाहिँ नास्ता खाएर चाहिँ हिँडिन्छ होला। मैले चाहिँ अब भिडियोहरू त्यति खिचेको छैन होइन, तपाईँहरूले बुझ्न सक्नुहुन्छ होला। अनि अब चाहिँ जाने हामी एकछिनमा।
उठ्यो अब नसुत्ने, अब पुग्ने पुग्ने बेलातिर निदाउँछ अब।
को यो? निदाउने भयो अब। अघि नै एकचोटि एक निन्द्रा पुरा गऱ्यो, अब सुत्छ जस्तो छ।
ए सानो हात्ती त रोटी पनि छ नि होइन?
ल बाबासँग भेट भयो।
तिनचोटि हेर्न।
बाबा तर पनि ल फाइनली घर आइपुग्यो। आमा किन मास्क लगाएर बस्नु भएको? ल घर आइपुग्यो बल्ल।
बाबै, हामीलाई भुलेर गइहालेको हो। ए,
अब यो
हामीलाई भुलेर गइहालेको।
छोरा आऊ यता। यी गरेर त के भयो दाँत त? लो दाँत हुन्छ।
यसै हो सन्चै।
ल हामी त आयौँ अब। ल
अहिले त
ज्या दादासँग हेर न खोइ अझ खुसी भयो।
कपडा नौलो देखेर हो कि लगाएर
के अरे सम्झिनीलाई पनि लिएर आउनु।
घर पनि हेर्न पऱ्यो अलिअलि यसो खेती थन्क्याउने बेला भयो।
ओके साथीहरू, अहिले चाहिँ हामी घर आएर एकदमै थाकेको थियौँ, रेस्ट गऱ्यौँ है। त्यस पछाडि मैले चाहिँ अब भिडियो क्याप्चर गर्न सकिनँ, त्यही कारणले मैले अहिले चाहिँ भोइस ओभर गर्दैछु। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै आजको लागि यति नै। See you next video, bye guys.